पूर्वको धार्मिक स्थान होस् वा पश्चिमको, चाहे उत्तरको किन नहोस्, हरेक तीर्थस्थल जीवनमा एकपटक पुग्नै पर्ने धार्मिक गन्तव्यको रूपमा परिचित छन्।
हामी सबै अहिले जो जसले भिडियो हेरिरहनु भएको छ, जो जसले हेर्दै हुनुहुन्छ, म तपाईँहरू सबैको लागि, आउन सक्ने नसक्ने सबैको लागि आयु अझै 10 वर्ष लामो होस् भनेर ढोक्छु है त।
यो महिना त झन श्रावणको हो। कतिजना साथीहरू हलेसी पुगिसक्नुभयो होला, कतिजनाले पुग्ने योजना बनाउँदै हुनुहुन्छ होला। जो जहाँ जुनसुकै अवस्थामा भए पनि आज म तपाईहरू सबैलाई हलेसी दर्शन गराउनेछु।
कसरी पुग्ने हो?
आउनुहोस्, आज हलेसी महादेव दर्शन गर्न जाउँ।
Hey guys, good morning. अहिले चाहिँ ठ्याक्कै बिहानको 4 बज्यो। यो चाहिँ मनसुन सिजन हो, एकदमै पानी पर्ने सिजन। अनि त्यसमै हामी चाहिँ यसपटक ट्राभल सिरिज बनाउँदैछौँ, अनि त्यो पनि मुन्दुम ट्रेलको। अहिले नै भनिहालेँ मैले तपाईँहरूलाई। र हाम्रो स्टार्ट हुनेछ हलेसीबाट। आज हामी हलेसी पुग्नेछौँ। अनि बाटो के कस्तो छ बाटोमा देखाउँला। अहिले चाहिँ म रुममा छु, अनि यहाँबाट चाहिँ स्टार्ट हुन्छ है त।
छिटो आया, नमस्कार गया, नमस्कार भए काम गरे, छिटो आया।
ल ल, हस्, बाई।
नमस्कार गया। बाई।
अहिले चाहिँ म ठ्याक्कै कौशलटार चोकमा गाडी कुरिरहेको छु। अनि धन्न पानी परेको छैन र यति बस्न मिलिरहेछ। मनसुन ट्रेक चाहिँ यही पानीको रिजनले गर्दा हो, नत्र त मलाई एकदम धेरै मनपर्छ। अब गाडी आयो भने चाहिँ गाडी चढ्नुपर्छ। गाडी आयो हाम्रो, अब हामी जाने गाडी चाहिँ यही हो। पानी पर्यो ठ्याक्कै, लुगा रुच्छ जस्तो छ।
हामी भक्तपुर, धुलीखेल, नेपालथोक, मुलकोट हुँदै खुरकोट पुग्यौँ।
बर्दिवास सिन्धुलीको बाटो आवत जावत गर्नेहरू धेरैजनालाई चाहिँ खुरकोटको विशेषता थाहा होला। मैले पनि दुई तिनचोटि गर्दै गर्दाखेरि यहाँको जुनार चाहिँ एकदमै फेमस हो भन्ने सुनेको थिएँ र हाम्रो पनि गाडी रोकेको छ अनि हामी जुनार खाँदैछौँ।
चक्कु चाहिँ अमिलो काट्दा काट्दा आफै कस्तो लाग्ने हुन्छ कि।
ए हो र?
हो त। ए तपाईँले काँक्रा लिनुभएको है?
धन्न 5 रुपियाँ काटेर।
20 रुपियाँ। ल के खाऊ है हजुर, भनौँ चिसोहरू फ्रुटहरू।
खुरकोटमा जुनार साँधेको खाएपछि सुनकोशी दुधकोशी हुँदै हामी अगाडि बढ्यौँ। यो समय हो मध्य बर्खाको, त्यसैले ठाउँ ठाउँमा पहिरो गएको थियो। सफा कञ्चन देखिने खोलाले पनि रङ बदलेका थिए।
यत्रो सामान लिएर कहाँ बल गर्छ र? झन् साह्रो भाँसियो पछाडि चक्का।
भाँसिएर त केही गर्दैन।
करिब 9-10 घन्टाको यात्रापछि हलेसी पुग्यौँ।
फाइनल्ली हलेसी पुगियो। अनि बिच बाटोमा जोस फास्ट नै थियो, अनि कतै कतै चाहिँ अब त्यो अलिकति बाटो बिग्रेको भएर चाहिँ ढिला भयो, अनि नत्र त 1-2 बजी पुग्थ्यो अरे। अहिले चाहिँ एकदम धेरै पानी परिरहेछ। यो वेदर बिग्रेको लगभग 15 दिन जति भयो अरे। अनि यो त थाहा छ यस्तै नै बिग्रिन्छ भनेर। अनि अब एकछिनमा अहिले चाहिँ म यो हलेसी ब्लेज रिजोर्टमा छु। यो चाहिँ बाटोको छेउमै रहेछ।
हामी पुग्दै गर्दा पानी रोकिएको थियो। धेरै वर्षदेखि हलेसी महादेव पुग्न मन थियो। हतार हतार झोला होटेलको रुममा थन्काएर मन्दिर पुग्यौँ। मन्दिरको भित्तामा लेखिएको थियो, कुनै प्रकारको पाप कर्म नगर्नु, आफ्नो मनलाई नियन्त्रण गर्नु।
साथीहरू, अहिले चाहिँ म हलेसी महादेव भित्र आइसकेँ। फर्स्टमा त सुरुमा तपाईँहरू सबैलाई हलेसी महादेवले रक्षा गर्नुहुन्छ र गर्नुहोला भन्छु तपाईँहरू सबैको लागि। र अहिले बेलुका 5 बज्न थाल्यो, त्यो भएर एकदमै सुनसान छ, झनै त्यो गुजबम आउने टाइपको छ क्या। मैले अलिकति तल हेरेँ अनि किन कम स्वरमा, सानो स्वरमा बोलेको होला भन्ने लाग्ला तपाईँलाई। मलाई यस्तो ठाउँमा आएर चाहिँ एकदमै ठुलो स्वरमा बोल्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ।
हलेसी महादेवको साँझ पखको वातावरण शान्त थियो।
हलेसी गुफा चराहरूको घर पनि रहेछ। चराहरू बास बस्ने तयारी गर्दै थिए। केही मानिस गुफाभित्र ध्यानमग्न थिए। हलेसी महादेव वरपर धित मरुन्जेल भोलि बिहान घुम्ने बाचा गरेर हामी मञ्जुश्री डाँडातिर लाग्यौँ।
ध्यान गरेर जो पनि बस्न मिल्छ।
ध्यान गरेर पाउँछ।
ए, बेलुका चाहिँ पाउँछ?
बेलुका भन्दा पनि अब 6:30 बजीसम्म।
ए, 6:30 बजीसम्म हामीले नि पाउँछ?
6:30 बजीसम्म पाउँछ।
कति कति बाँकी छ?
6:30 भन्दा पनि अब छ, आधी घन्टा छ।
आधी घन्टा ध्यान गर्न पायो। अनि तपाईँ तालचा लगाएर जानुहुन्छ?
बाल पुजारी आउँछ अनि बाल पुजारी आएपछि अनि तालचा लगाएर जाने। बाल पुजारीले एउटा सानो पूजा ल्याउँछ, त्यो ल्याएपछि अनि जाने।
ए हजुर। ए, हिन्दू, बौद्ध र किराँत तिनवटा धर्मको चाहिँ मुख्य यो चाहिँ धार्मिक स्थल हो क्या। त्यो भएर चाहिँ पद्मसम्भवले यहाँ ध्यान गरेर चाहिँ बुद्धत्व प्राप्त भएको भन्ने छ। हलेसी महादेवबाट निस्किएर चाहिँ यता मञ्जुश्री डाँडामा जाँदैछौँ। अनि त्यहाँनिर अलिकति बन्द हुने बेला पनि भएछ अनि पूजापाठ सुरु भयो। त्यो भएर हामी ध्यानमा नबसी हामी आफ्नै काममा ध्यान गरिरहेछौँ होइन। तपाईँहरूलाई देखाउनुमै मलाई ध्यान भइरहेछ भने त्यहाँनिर अब फेरि किन डिस्टर्ब गर्नु भन्ने पनि लाग्यो। अनि त्यो भएर चाहिँ अब यहाँ मञ्जुश्री डाँडाबाट तल हलेसी बजारको भ्यू पनि देखिन्छ। अहिले हल्का खुलेको पनि छ र यहाँ निर्माण कार्य भइरहेको रहेछ। अनि जाउँ है त अलिकति माथि। अहिले एकैछिन कति 10-20 सेकेन्ड जति खुलेको थियो, ठ्याक्कै ढाकिहाल्यो कि खुल्छ भन्दा भन्दै। आजभोलिको वेदर चाहिँ कस्तो हुन्छ भनिदिउँ, क्यामेरा ल खुल्यो खुल्यो भनेर मोबाइल क्यामेरा झिक्दा झिक्दै ढाकिसक्छ क्या। त्यो चाहिँ मनसुनको खतरा कुरा, यस्तो फास्ट खिच्नुपर्छ नि। अनि अहिले हामी भ्याउँदै भ्याएन कि, ढाकी नै हाल्यो। यहाँ चाहिँ पुरै त्यो लुङदाङ र धारताकहरू लगाइएको छ कि, पारिबाट पनि देखिन्थ्यो। अनि यो बर्खा सिजन भएर होला पुरै लर्ठ्याक्क परेको छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ माथि जाने बाटो पनि निर्माण भइरहेछ। अब बजार पनि खुल्न थाल्यो फेरि, अघि तोपिरहेको थियो, अहिले चाहिँ ठ्याक्कै खुल्न थाल्यो।
यस डाँडाबाट हलेसी मन्दिर र बजार क्षेत्रहरू निकै सुन्दर देखिने रहेछन्। दिनभरको यात्राको थकान हलेसी वरपर लुकामारी खेल्ने कुहिरोले मेटाएको थियो।
हलेसी महादेवलाई चाहिँ हिन्दू धर्मावलम्बीहरूले, जसले चाहिँ हिन्दू धर्म मान्नुहुन्छ, उहाँहरूले चाहिँ पूर्वको पशुपति भनेर पूजापाठ गर्नुहुन्छ र दर्शन गर्न आउनुहुन्छ। अनि बौद्ध धर्मावलम्बी जसले चाहिँ बौद्ध मार्गी भन्छौँ नि हामी, उहाँहरूले चाहिँ यसलाई चाहिँ दोस्रो लुम्बिनी पनि भन्नुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ किराँतीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई आफ्नो आदिम भूमि पनि भन्नुहुन्छ। र यो तिनवटा धर्महरूको चाहिँ सङ्गम स्थल हो के, त्यो भएर पनि यसलाई चाहिँ एकदमै ठुलो तीर्थ मानिन्छ। र अर्को कुरा चाहिँ यसको प्राकृतिक जुन बनोट छ त्यो पनि एकदमै अचम्मकै छ। पानी पर्ने सिजन चाहिँ सुरक्षित होइन होइन, यो सिजनमा चाहिँ पहिरो आउँछ, बाढी जान्छ भनेर। तर तपाईँले देख्न सक्नुहुन्छ पानी परेर रोकिसकेपछिको वेदर चाहिँ कस्तो खुल्छ भनेर। अहिले चाहिँ म हलेसी महादेवको पारिपट्टि छु, पारि देखिएको चाहिँ हलेसी हो। अहिले चाहिँ यस्तो राम्रो खुलेको छ, अहिले 6:30 बज्यो। त्यो भएर चाहिँ अलिकति सुरक्षित यात्रा गरेर चाहिँ मनसुन ट्रेक गर्दा पनि एकदमै राम्रो हुन्छ, तर आफूले चाहिँ सुरक्षित हुन जान्नु पर्यो, त्यही नै हो। I'm so lucky, एकदमै खुसी फिल भइरहेछ यो देखेर। वाउ, कस्तो राम्रो खुलेको छ।
हामीलाई मौसमले साथ दिएको महसुस भयो।
गाइज, यहाँ चाहिँ आरती जहिले नि 6:30 कि 7 बजेतिर सुरु हुन्थ्यो अरे। अनि आज अलि ढिला हुन्छ भनेर हामी चाहिँ ल त भोक पनि लागिरहेछ, खाजा खाएर हिँड्न जान्छु भनेको त सुरु नै भइसक्यो। यो तातो चाउचाउ कसरी खाएर जानु त अनि?
हे भगवान्, उता सुरु भइसक्यो, ठ्याक्कै चाउचाउ आयो। गाइज अब छिटो त जानु पर्यो होइन, तातो छ, उता आरती सुरु भइसक्यो। छिटो खाऊ, जाने हो छिटो।
दिउँसो नै मन्दिर परिसरमा आरती हुन्छ भन्ने सुनेका थियौँ र हामी पुनः मन्दिर नजिक पुग्यौँ।
ॐ हर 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 महादेव।
भोलि बिहान पुनः घुम्न आउने बाचाका साथ बेलुकीको आरती सकिएपछि हामी होटल फर्कियौँ।
Hey guys, good morning, new day अनि न्यू डेस्टिनेसन। आजको दिन सुरु भइसकेको छ। हिजो बेलुका चाहिँ एकदम धेरै थकान भएर खाना खाएर आउने बित्तिकै सुतिहालेँ। अनि त्यसपछि अब तपाईँहरू सबैजनालाई घरमै बसी बसी हलेसी दर्शन गर्न लैजाँदैछु। यहाँ हामी बसेको होटेलबाट चाहिँ जम्मा 5 मिनट लाग्छ, किनभने हिजो बेलुका पनि हामी गएको थियौँ, तपाईँले देखिसक्नुभयो। र आज चाहिँ मलाई हलेसी दर्शन गर्न जान हिजो नै लगाउन मन थियो कुर्ता, तर फेरि हिजो थकान थियो नि त, त्यो भएर आज कुर्ता लगाएर जाँदैछु। म ट्राभलमा चाहिँ खासै हामी कुर्ताहरू यस्तो लुगाहरू चाहिँ लगाउनु हुँदैन, किनभने एकदम कम्फर्टेबल फिल हुँदैन। तर यस्तो एकदम स्पेसल दिनको दिन चाहिँ लगाउँदाखेरि अर्कै छुट्टै भाइब्स आउँछ। कोही भेट्यो स्थानीयहरू र मन्दिर वरपर त्यहाँको बारेमा भन्ने भने त झनै गजब भइहाल्यो। त्यही पनि अब हामीले जति जानेको छौँ, जति सुनेको छौँ, त्यही अनुसारले तपाईँहरूलाई पनि सुनाउनेछौँ। अन्तिमसम्म चाहिँ हेर्नुपर्छ ल। धर्मकर्म तीर्थस्थल जाने ठाउँमा बाढी पहिरो अनि पानी पर्ने सिजनमा खासै निस्किनु हुँदैन नेपालीहरू। अनि तर निस्किनु पनि हुन्न भन्छु म, किनभने कहाँनिर के हुन्छ थाहा हुँदैन, रिस्क लिनु पनि त हुँदैन नि त। अनि त्यो भएर एकदम सुनसान छ, नत्र त यहाँ त यति धेरै मान्छे हुन्छ अरे। यो दसैँ तिहारको सिजनको बेलामा होटलहरू पुरै प्याक हुन्छ अरे। मैले हिजो सोधेको थिएँ एकजना दाईलाई। अहिले चाहिँ म मन्दिर नजिक आइपुगिसकेँ हलेसी महादेवको। अनि मलाई चाहिँ त्यो ठाउँमा गइसकेपछि त्यहीँको स्थानीयहरू भेटेपछि चाहिँ धेरै कुरा इन्फर्मेसन आउँछ र तपाईँहरूलाई पनि सुन्न मजा लाग्छ भनेर चाहिँ मैले योभन्दा पहिला आउनुभन्दा अगाडि नै कन्ट्याक्ट गरेको थिएँ। हाम्रो वडाध्यक्ष पनि हुनुहुन्छ, आफै परिचय दिनुहुन्छ।
नमस्ते, म कमल गिरी। म चाहिँ हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 7 को वडाध्यक्ष तथा नगरको प्रवक्ता पनि।
हलेसी महादेव स्थान जुन छ यो चाहिँ सबैभन्दा धेरै मान्छे आउने सिजन चाहिँ?
हजुर, यसको विभिन्न यस्तो त्रिधार्मिक स्थल हो। यो चाहिँ एउटा महत्त्वपूर्ण त्रिधार्मिक स्थल जहाँ हिन्दूहरूको हलेश्वर महादेव, बौद्ध मार्गीहरूको मारातिका छिमे ताक्तिन छोलिङ गुम्बा र किराँतीहरूको उद्गम स्थल, यो तिनवटा धर्मको सङ्गम स्थल हो।
ए हजुर,
यहाँ तिनटै धर्मको आफआफ्नो सिजनहरू हुन्छ। जस्तो अहिले अब हामी साउनको नजिक पेरिफेरीमा छौँ।
ए
यो साउनमा बिहारबाट हिन्दू मार्गीहरू दैनिक दैनिक दसौँ हजार मान्छेहरू यहाँ आउनुहुन्छ बिहारदेखि बोलबमको रूपमा हलेश्वर महादेवलाई पानी चढाउन भने, किराँतीहरूको मङ्सिरमा र वैशाखमा उहाँहरूको उधौली र उभौलीको कारणले हामी यहाँ तुवाचुङ भन्ने दसौँ लाख किराँतीहरूको उद्गम स्थल छ, त्यहाँनिर उहाँहरू चाहिँ मङ्सिर र वैशाखमा पूजा गर्नुहुन्छ, त्यसको बेला भिड हुन्छ। बौद्ध मार्गीको कुरा गर्ने हो भने यहाँ प्रत्येक वर्ष उहाँहरूले माघमा विश्व शान्ति पूजा गर्नुहुन्छ। उहाँहरूको ठुल्ठुला गुरुहरू ल्याएर उहाँहरूको वैशाखमा के अरे माघमा भिड लाग्ने गर्छ। त्यसैले यो तिनवटा धर्मको आफ्नो भिड लाग्ने चाहिँ समयहरू छ।
भनेपछि यहाँ आएपछि बौद्ध मार्गीहरूलाई चाहिँ 10 वर्ष आयु थपिने भयो, अनि हामीलाई चाहिँ
भइरहेको हामीलाई पनि अब होइन, उहाँहरूले बौद्ध मार्गीहरूको त्यो चाहिँ धर्म ग्रन्थमा भएको कुरा त्यो लागु त हामी सबैलाई हुन्छ हो।
लागु त भइहाल्छ।
यहाँ चाहिँ गुरु पद्मसम्भवले जस्तो गौतम बुद्धको दोस्रो उसमा बुद्धत्व प्राप्त गर्ने मान्छेको रूपमा गुरु पद्मसम्भवलाई लिइन्छ। उहाँले यहाँ आएर चाहिँ बुद्धत्व प्राप्त गरेको ठाउँ, आयुको आराधना गरेको ठाउँ, जसका कारणले चाहिँ एउटा धर्मको कारणले अर्कोलाई ठेस नपुग्ने ठाउँ, यस्तो सङ्गम स्थल हो। र पनि यहाँ सारा
एउटा धार्मिक सहिष्णुता भन्छ नि, त्यो पनि एउटा झल्केको ठाउँ।
हो धार्मिक सहिष्णुता हो। हस् हस्।
हिजो पनि हामी यहाँभित्र छिरेको थियौँ, वेदर यस्तै नै थियो। भोलि बिहान अलिकति घाम लागेर खुल्ला भन्ने भइरहेको थियो र हाम्रो यहाँको वडाध्यक्ष सरको अब यो असारको अन्तिम भएर पनि एकदम धेरै फोन आइरहेछ, व्यस्त हुनुहुन्छ होइन सर? असार छ नि त, असारको अन्तिम।
सर फेरि आज हाम्रो सभा पनि हो।
ए केही छैन, सभा हुँदा हुँदै यहाँको हाम्रो यो पनि एउटा हाम्रो सभा नै।
ठिक छ हजुर, सभा हो, ठिक हो।
भुटानबाट पहिला मन्त्री परिषदमा बस्दा, मन्त्री हुँदा, राजा हुँदा चाहिँ यहाँ आएर दर्शन गरेपछि मात्रै उनीहरूले शपथ ग्रहण लिन्थे रे भन्ने कुरा पनि सुनाइरहनु भएको थियो।
त्योभन्दा पनि अहिले भइरहेको जो भुटानको राजकुमार हुनुहुन्छ, उहाँ चाहिँ उहाँको जुन राजाको चाहिँ सन्तान नभइसकिसकेपछि उहाँ यहाँ आएर मागेको, अनि उहाँ राजकुमार जन्मेको र रानीले यहाँ ल्याएर राजकुमारलाई दर्शन गराएको र जाम्बाला रिसोर्टमा बसेको जस्तो र भुटान र यहाँको एकदम धार्मिक सम्बन्ध एकदम प्रगाढ छ।
हजुर हजुर। ए
यस्तो संरचनाहरू जस्तो चाहिँ यहाँ एकदमै धेरै कष्टकर ढङ्गले यो गुफामा हिजो चाहिँ मान्छेहरूले चाहिँ डोरी लाएर झर्नुपर्ने थियो। यो मन्दिर चाहिँ हाम्रो बाघवंशी राईले पत्ता लगाएको भन्ने यहाँको धार्मिक विश्वास छ।
ए
उनी सिकारी थिए, बाघवंशी राई उनी सिकारी थिए।
कसरी पत्ता लगाएको?
यो घनाघोर जङ्गल थियो अरे त्यति बेला। यो अब 1861 सालमा त राजा गृहयुद्ध वीरविक्रम शाहले ताम्रपत्र बकस गरेको छ यहाँको नाममा। त्योभन्दा अगाडि नै चाहिँ यो चाहिँ एकदम घनाघोर जङ्गल थियो। यहाँ घनाघोर जङ्गलमा चाहिँ बाघवंशी राईले शिकार खेल्ने क्रममा चाहिँ मृग देखियो। मृग देखेपछि त्यो सिकारीको चाहिँ कुकुरले मृगलाई लखेट्दै गयो र लखेट्दै गइसकिसकेपछि यहाँभित्र छिरिसकिसकेपछि कुकुर बेपत्ता भयो, मृग पनि बेपत्ता भयो र उनी आफ्नो चाहिँ कुकुरलाई खोज्न जाने क्रममा विभिन्न चाहिँ डोरी माध्यमबाट यहाँ छिर्दाखेरि चाहिँ हलेश्वर महादेव भएको चाहिँ पत्ता लाग्यो र यो महादेव पत्ता लगाउने नै बाघवंशी राई भन्ने यहाँको चाहिँ किंवदन्ती छ।
ए
अब त्यहाँ देखिन्छ उहाँ विदेशीहरू पनि हुनुहुन्छ।
ए हजुर, विदेशीहरू पनि आउनुहुन्छ?
त्यहाँ एकदमै धेरै चारवटा द्वारबाट छिरिसकिसकेपछि चाहिँ मोक्ष प्राप्त हुन्छ। जस्तो पापद्वारबाट छिर्यो भने मान्छेलाई के हुन्छ भने आजसम्म गरेको पापहरू चाहिँ नष्ट हुने, पापहरू चाहिँ सकिएर जाने भन्ने हुन्छ।
ए हजुर।
जस्तो गर्भद्वार भनेको पूर्ण जन्म भएको, धर्मद्वार भनेको धर्म प्राप्त गरेको, कर्मद्वार भनेको त्यहाँबाट छिरिसकेपछि कर्म प्राप्त हुने भन्ने यसको धार्मिक विश्वास छ। यहाँ चाहिँ वर्षमा 3 पल्ट, मङ्सिरमा, त्यसपछि चैतमा र फागुनमा गहना पुर्याउँदा हलेसी महादेवलाई खोलिन्छ, नभए भने उहाँलाई चाहिँ अहिले ढकनीबाट छोपेर राखिएको छ।
ए ए भनेपछि खोल्ने समयमा आयो भने चाहिँ दर्शन गर्न पाइने भयो, तर त्यति बेला चाहिँ भिडभाड पनि अलि धेरै हुन्छ।
चाहिँ दर्शन गर्न पाइन्छ। भिडभाड हुन्छ। यसको आकृति अलिक ध्यान दिएर हेर्दाखेरि चाहिँ यसलाई कोक्रोमा सुतेको चाहिँ जस्तो रूप देखिन्छ र यो उहाँ नै हो।
जो सन्तान प्राप्त नहुनेलाई प्राप्ति गर्ने ठाउँ चाहिँ यो हो।
हो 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 मागेको भन्ने धार्मिक विश्वास छ।
ए यहाँनिर चाहिँ माग्ने, भुटानको राजालाई पनि यहीँ मागिन्थ्यो। ए के को मूर्ति भन्नुभयो सर यो सुतिरा?
यो सुतिराको चाहिँ हामीले गणेशले कोक्रोमा सुताएको भन्ने हाम्रो धार्मिक विश्वास छ।
ए
ठुलो अवसर प्राप्त भयो चिताको पूजा होस्। हिजो 1861 सालमा राजा गृहयुद्ध वीर विक्रम शाहदेवले ताम्रापत्र बकस गर्ने बेलामा पनि गिरीहरूको पुजारीहरूको नाममा नै दिएको र त्यति बेलादेखि यसको धार्मिक विश्वास र किंवदन्ती चाहिँ के छ भने 14 वर्षभन्दा मुनिको बाल पुजारीले गिरीको बच्चाले यहाँको नित्य नैमित्य पूजाहरू लाउनु पर्ने व्यवस्था छ।
तपाईँले कति वर्ष पूजा गर्नुभयो?
सरदार मैले टोटल जोड्दाखेरि 2 वर्ष चाहिँ पूजा लगाएँ।
पूजा लगाउँदै गर्दा चाहिँ कस्तो महसुस हुन्छ तपाईँ आफैलाई चाहिँ कस्तो हुन्थ्यो?
यहाँभित्र आइसकेपछि नै एउटा एक खालको चाहिँ मान्छेलाई एक खालको शान्ति प्राप्त हुन्छ, त्यो हामीलाई पनि हुन्छ। यहाँ आइसकिसकेपछि सबै कुरा बिर्सेर चाहिँ महादेव मात्रै सम्झिन मन लाग्ने एक खालको चाहिँ त्यो ऊर्जा छ यहाँभित्र, धार्मिक ऊर्जा छ यहाँभित्र। धर्मद्वार यहाँबाट छिरिसकिसकेपछि धर्म प्राप्त हुन्छ भन्ने चाहिँ धार्मिक विश्वास छ र यहाँबाट चाहिँ मान्छेहरू असाध्यै धेरै मान्छेहरू छिर्नुहुन्छ।
ए कस्तो हेर्दा त सानो छ नि त, तपाईँ छिर्नुहुन्छ
सानो छ तर छिर्न सकिन्छ। अहिले म त धेरै कति कति, तर अहिले यो एकदम यहाँ त्यो चमेराको ऊ पनि छ, पानी पनि भएको कारणले गर्दाखेरि अलिकति ऊ भएको कारणले यसलाई ढोगेर अगाडि बढ्न सकिन्छ।
पानी? ए ए ए यहाँबाट छिर्न पर्यो।
हो, तपाईँको त लुगा सबै बिग्रिन्छ।
ए सक्छु म, हो र?
यहाँ यता हेर्नु त एकदमै उ छ।
एकदम म धर्मी छु त म भन्दिनँ, तर मैले सकेसम्म चाहिँ मनबाट पाप गर्ने प्रयास गरेको छैन, कोसिस गरेको छैन र आफूले जे जे काम गरिरहेको छु त्यो नै धर्म कर्म हो भन्छु म। अनि अब यहाँबाट छिर्ने त हो, तर अहिले परिस्थिति चाहिँ यहाँ पानी एकदम धेरै छ। म यहाँ ढोकिसकेपछि चाहिँ म छिरेको जस्तै हो। ल
त्यो मात्रै नभएर तपाईँ आफै यो चाहिँ संसारमा पुऱ्याउन खोज्दै हुनुहुन्छ, त्यो पनि अर्को धर्म हो नि त, होइन?
धन्यवाद सर। हजुर। अब ठ्याक्कै आएको बेला मेरो हजुरआमाले चाहिँ मेरो पनि होइन आउन नसके पनि चढाइदिनु भनेर यहाँ चाहिँ चामल र पैसा पठाइदिनु भएको थियो।
म बाजेलाई दिएर चाहिँ चढाउनु लगाउँछु।
हजुर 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 हजुर
आमाको आयु अलि लामो होस्, मेरो हजुरआमाको आयु अलि लामो होस्, अनि हजुरआमाले मागेको सबै पुगोस्, सबैलाई एकदम शान्ति होस्, स्वास्थ्य अलि लामो होस् भन्न चाहन्छु, त्यही नै हो।
केही मनोआकाङ्क्षा लिएर आउनुभएछ भने भाकल गर्ने, त्यो भाकल चाहिँ प्राप्त पुरा हुन्छ भनेर यहाँनिर राख्नु भएको छ। अब अर्को धार्मिक विश्वास चाहिँ के छ भन्दाखेरि भगवान् आफू त्यहाँ बस्दै गर्दाखेरि विभिन्न पीठहरूलाई वरिपरि राखेर विभिन्न चाहिँ आफ्ना रक्षकहरूलाई चाहिँ छेउमा राखेर महादेव चाहिँ बिचमा बस्नुभएको भन्ने धार्मिक विश्वास छ र पार्वती थान जहाँ माथि राखेर आफू यहाँ बसेको भन्ने धार्मिक विश्वास छ।
ए पार्वतीलाई चाहिँ माथि भाकल गऱ्यो भने चाहिँ सबै कुरा पुरा हुन्छ अरे।
माथि राखेर
अनि मैले पनि अर्को सुनेको चाहिँ धार्मिक महत्त्व अनुसार चाहिँ यहाँ तिन चारवटा कुराले चाहिँ एकदमै धार्मिक छ। एउटा चाहिँ सन्तान प्राप्ति नहुनेलाई सन्तान हुने, अर्को भनेको चाहिँ आफूले मागेको कुरा पुरा हुने र आफ्नो भित्र शान्ति मिल्ने, त्यो कुराहरू छ। अनि अब भाकलमा चाहिँ यहाँ आइसकेपछि चाहिँ पहिलो कुरा त म तपाईँहरू सबैको लागि राम्रो होस् भनेर नै भाकल गर्छु, हामी सबैको लागि है। अनि अर्को भनेको अब तपाईँ सबै हामी सबैको राम्रो भइसकेपछि आफ्नो पनि राम्रो भइ नै हाल्छ। यहाँ हामीले ढोक्यो भने चाहिँ आफ्नो भएको आयुभन्दा अझै 10 वर्ष।
यहाँ ढोक्यो भने भएको आयुभन्दा 10 वर्ष आयु हो थपिन्छ भन्ने चाहिँ बौद्ध धर्मको धार्मिक ग्रन्थमा त्यो कुरा उल्लेख छ। र यसरी नै उहाँहरू सधैँ यहाँ चाहिँ देशी विदेशीहरू यसरी उहाँहरू चाहिँ दर्शन गर्नुहुन्छ।
हामी सबै अहिले जो जसले भिडियो हेरिरहनु भएको छ, जो जसले हेर्दै हुनुहुन्छ, म तपाईँहरू सबैको लागि आउन सक्ने नसक्ने सबैको लागि आयु अझै 10 वर्ष लामो होस् भनेर ढोक्छु है त। यहाँ चाहिँ गुरु पद्मसम्भवले ध्यान गरेको ठाउँ र यहाँ ध्यान गरिसकेपछि चाहिँ आयु अझै 10 वर्ष लामो हुन्छ भन्ने छ। र यहाँ माथि चाहिँ अनि मैले हिजोदेखि सोध्न खोजेको यसको चाहिँ के हो?
पार्वती यो चाहिँ है, यो चाहिँ कस्तो भने उहाँहरूको आफ्नै धार्मिक विश्वास छ।
हजुर।
यो चाहिँ राखिसकिसकेपछि एउटा शान्ति प्राप्त हुने जस्तो उहाँहरूलाई चाहिँ त्यो फिल हुन्छ र उहाँहरूले यस्तो चिजहरू यहाँ राख्नुभएको छ।
ए
उहाँहरूलाई चाहिँ एकदमै उहाँहरू यस्तो पानी केही छैन, उहाँहरू एकदम बेलुका मात्रै निक्लिने हो, उहाँहरूको एकदम त्यस्तो ध्यान हुन्छ। हलेश्वर महादेवले पार्वतीलाई यहाँ राखेर चाहिँ आफू चाहिँ तल बस्नुभएको भन्ने छ।
हजुर हजुर।
अर्को बौद्ध मार्गीहरूले विशेषतः पूजा गर्ने ठाउँमा पार्वती थान यहाँ पर्नुहुन्छ।
ए जस्तो कि तपाईँले भन्नुभयो पार्वतीलाई पनि एकदम धेरै बौद्ध धर्मावलम्बीहरूले पूजा गर्नुहुन्छ भनेर, यो कुरा चाहिँ मैले यहीँ आएपछि सुन्दैछु।
यो हाम्रो यसमा पूजा गर्ने विधि फरक छ। जस्तो चाहिँ उहाँहरू खाता चढाएर पूजा गर्नुहुन्छ भने अगरबत्ती पनि बाल्नुहुन्छ, हामी पनि अगरबत्ती बाल्छौँ।
हजुर।
यसको पूजा गर्ने आफ्नो विधि छ। हाम्रो मन्दिरमा बलि हुन्न, तिनटै धर्मले त्यो कुरा चाहिँ जस्तो बौद्ध मार्गीले त त्यो गर्दै गर्नुहुन्न, हुँदैन।
ए यहाँ बलि पनि हुँदैन। ए
त्यसैले यसको चाहिँ एउटा यस्तो ठाउँ छ, तिनटै धर्मले एकै ठाउँमा मिलेर पूजा गर्ने र धर्म संस्कार पनि करिब करिब मिलेको त्यो अनुसारको यदि यो विश्वमै कुनै एउटा देवस्थल छ भने त्यो हलेश्वर महादेव नै हो।
यहाँ चाहिँ बनाउँदै गरेको छ, सबै कन्स्ट्रक्सनको कामहरू भइरहेछ, त्यो भएर पनि अलिकति भर्दगोल छ। अनि यहाँनिर चाहिँ पानीको धारा पनि छ मुनि।
भाइले तपाईँलाई त्यहाँको बारेमा सबै चाहिँ उ गर्नुहुन्छ।
हजुर हजुर।
हुन्छ है,
यो असारको टाइम एकदम व्यस्त हुनुहुन्छ हाम्रो सर, व्यस्त समयमा पनि हामीलाई एकदम समय दिनुभयो।
हुन्छ, हस्। म भन्दा होइन, मैले समय त मेरो कर्तव्य हो। तपाईँहरू यहाँसम्म यस्तो बर्खा मासको झरीको बेला पनि आएर हाम्रो यहाँको जस्ताको तस्तै तपाईँहरूले आफ्नो चाहिँ मिड च्यानल मार्फत चाहिँ जुन गरिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद र चाहिँ सम्पर्कमा रहौँला।
एकदम thank you so much sir. ल हस्, समय दिनुभयो, हस् thank you so much.
हस्, हुन्छ।
ल हामी अब यता कहाँ जाँदैछौँ दाइ?
हामी बसा दुलो जाँदैछौँ, भस्मासुर, जहाँ चाहिँ
बस्सा दुलो।
भस्मासुर ठाउँ, भस्म ठाउँ पनि भन्छ। त्यहाँ चाहिँ विशेष चाहिँ महादेवलाई चाहिँ राक्षसले चाहिँ लखट्दै लखट्दै ल्याउने क्रममा चाहिँ यो भस्मासुर भन्ने बसा गुफामा छ, त्यहाँ प्रवेश गर्यो महादेव।
ए
र त्यो ठाउँमा चाहिँ बाट पनि त्यहाँ पनि आयो कि राक्षस चाहिँ।
ए
त्यहाँ आइसकेपछि चाहिँ त्यहाँबाट पनि निस्केर चाहिँ महादेव यो गुफामा माथिल्लो महादेव गुफामा आएर बस्नुभयो हो कि खास चाहिँ राक्षस चाहिँ।
माथिल्लो गुफा। ए राक्षस भस्म भएको ठाउँ भएर चाहिँ भस्मासुर गुफा पनि भन्छ, बसा गुफा पनि भन्छ।
भस्मासुर गुफा पनि भन्छ अनि बसा गुफा पनि भन्छ। हजुर,
ए
प्राकृतिक शङ्ख यहाँ छ।
ए कहाँनिर छ यहाँ शङ्ख चाहिँ?
यो हो,
कहाँनिर देखाइदिनु न।
यो चाहिँ प्राकृतिक शङ्ख।
यहाँ चाहिँ बज्छ महादेवले चाहिँ।
बज्छ यो? तपाईँ सक्नुहुन्छ बजाउन?
म चाहिँ सक्दिनँ, के बजाउने मान्छे बोलाउनु
अँ बजाउनु त।
यसरी बज्छ हजुर दाहिने सँग है।
ल धन्यवाद सर।
हस् हजुर।
कसरी पुग्ने हो?
म पनि पुग्न सक्दिनँ। एकदम चासेर पुग्नुपर्छ,
हुने नै रहेन त। के रे, के गर्ने रे बुवा?
एकदम चासेर उताबाट समातेर अनि मुख चासेर पुग्नुपर्छ।
मेरो त बेइज्जतै होला जस्तो छ, मैले त सकिनँ।
यहाँ चाहिँ एकजना मान्छे 2-3 घन्टा यहाँ अट्केर पछि चाहिँ यसलाई बन्द गरे।
ए यहाँनिर
हजुर हजुर, 3 घन्टा जति एकजना मान्छे चाहिँ अट्क्यो, बाहिरको मान्छे।
3 घन्टा?
हजुर।
ओहो, कसरी निकाल्नु भयो त यहाँनिर?
त्यसपछि धेरैवटा तेलहरू लगाएर चाहिँ चिल्लो बनाएर चाहिँ निकाल्ने काम भयो। त्यसपछि यसलाई बन्द गरे। यहाँ चाहिँ राक्षसले चाहिँ महादेवलाई लखट्दै आउने क्रममा यहाँबाट तलबाट प्रवेश गरेर यहाँबाट निस्केर चाहिँ माथि गएर विराजमान हुनुभएको थियो।
यो चाहिँ एकदमै ठुलो गुफा छ भित्र आइसकेपछि, र यहाँ आवाज सुन्न सक्नुहुन्छ, यो चमेराहरूको आवाज हो। अनि हेर्दै पनि कस्तो छ कि यो त। अनि त्यसपछि यहाँ चाहिँ अब यो माथिको जुन खुल्ला छ, यो चाहिँ राक्षसले चाहिँ यहाँबाट लखेर्दाखेरि चाहिँ महादेव चाहिँ यहाँबाट भागेको र भागेर चाहिँ उतापट्टि विराजमान भएको भनिँदो रहेछ। यहाँ पनि ध्यान गर्ने ठाउँ हो।
यहाँ बौद्ध धर्मावलम्बीहरूले चाहिँ ध्यान गर्ने ठाउँ हो, ध्यान गर्नुहुन्छ।
ए
यहाँ नेपालबाट मात्रै नभएर चाइनाबाट, तिब्बतबाट लगायत विभिन्न देशबाट चाहिँ आएर यहाँ बौद्ध धर्मीहरूले चाहिँ ध्यान गरेर बस्नुहुन्छ।
ध्यान गर्नुहुन्छ।
शिवको पाइला चाहिँ एउटा यो हो, यहाँ टेकेर र उतापट्टि यो खोप्लामा टेकेर चाहिँ निस्केको भन्ने एउटा छ यो।
ए यो दुईवटा, यो र यो।
हजुर हजुर
ओ ठिक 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 ठिक। यो चाहिँ पाइला, अन्त ठ्याक्कै पाइलै देखिँदो रहेछ नि त है।
पाइला, हजुर हजुर।
ए राम्रो रहेछ गुफा, माथि पनि ध्यान गर्ने ठाउँ रहेछ र अहिले पनि एकदमै धेरै आवाज आइरहेछ चमेराहरूको। सेयर गर्न मन लागेको कुरा जस्तो कि यो गुफाहरूमा ध्यान गरेर बसिरहनु भएको छ कति धेरैजनाहरू। यहाँभित्र पनि अघि मैले तपाईँलाई देखाएँ ध्यान गरेकाहरू। र हेर्नुहोस् त बाहिरको संसार उहाँहरूलाई केही पनि थाहा छैन कि, अनि भित्रै आनन्दले आफ्नै दुनियाँमा हुनुहुन्छ अनि शान्ति प्राप्त गरिरहनु भएको छ। आफूले जहाँ जसरी आफूलाई फिल हुन्छ त्यसरी नै शान्ति प्राप्त गर्ने हो जस्तो लाग्छ। अब चाहिँ यो गुफाबाट हामी निस्किएर अर्को कुनै घुम्ने ठाउँ छ भने हामी सोध्छौँ। यो चाहिँ के धुपहरू बाल्ने ठाउँ, बत्तीहरू बाल्ने?
यो चाहिँ बत्ती भनेको पितृहरूको नाममा आफ्नो घर परिवार घर गृहस्थीको बाल्ने गरिन्छ।
ए यो चाहिँ यहाँ आएर बाल्नु पर्यो।
हजुर,
पिर्तीहरूको के भन्नुभयो?
पितृहरूको लागि, पितृ उद्धारको लागि यसरी बाल्ने गरिन्छ।
ए यहाँ आएपछि उता खुसीले।
अलिक खुसीले बाल्ने इच्छा हुँदा बाल्नुहुन्छ प्रायः।
ए
अब बुद्धिस्टले, हिन्दू धर्मले, किराँत धर्मावलम्बीहरूले यसरी बाल्नुहुन्छ।
एउटा जुन बाले नि हुन्छ?
एउटाको 15 रुपियाँ
ए एउटा बालेको 15 रुपियाँ। ए
त्यस्तो छ। यो घिउको पैसा लिने हो क्या, 15 रुपियाँ यसो।
कति वर्ष भयो नि, ऊ यता फर्केर भनिदिनु न, कति वर्ष भयो नि कृष्ण दाई होइन त अघिसँग पुग्ने हो त नि।
होइन, हजुर हो।
कति वर्ष भयो हजुरको?
ए होइन, म त यसो भयो 7-8 वर्ष भयो भइसक्यो।
7-8 वर्ष भइसक्यो है यही नै।
यसो घरमा होइन, अब घरमा पनि काम त गरिन्छ नि, तर यहाँ यसो व्यापारहरू गरिन्छ होइन।
हजुर हजुर। दिनभरि नै यहीँ बस्नुहुन्छ?
अब एकछिन एकछिन बस्ने, 10-11 बजीसम्म, त्यहाँबाट अनि साँझमा आउने जाने, त्यही हो।
ए अनि फेरि साँझ आउने? ए
यसो 150 यस्तो हुन्छ, अनि गयो घरमा काम गऱ्यो यसो।
Side business. ए यो सानो, यो सानो चाहिँ कति नि? यहाँ भनिदिनु न कुनको कति हो, कुनको कति हो भनिदिनु न।
15 रुपियाँ, 15 रुपियाँ, 15।
यो ठुलोको?
यो ठुलोको तपाईँको यो बाल्नु हो भने 400 रुपियाँ ठुलो, 24 घन्टा बल्छ।
हजुर।
यो तपाईँको 100 रुपियाँको ठाउँ, यो 15 रुपियाँको ठाउँ, खुसीले बाल्नुभयो जति पनि बाल्नु।
म 100 रुपियाँकै बालिदिन्छु है त। यसले बाल्ने हो?
यो यहाँ सल्काउने हो।
ए
त्यहाँ आउने भक्तजनले पितृलाई सम्झेर बाल्छन् होइन।
ए हजुर।
कसैले अब आफ्नो केही लक्ष्यहरू छन् भने त्यो पुरा होस् प्रभु भनेर यसरी बाल्ने चलन उहाँहरूको आस्था हो, विश्वास हो है।
ए हस् हुन्छ, ल धन्यवाद। अघि मिठो शङ्ख पनि बजाइदिनु भएको थियो।
हजुर हजुर,
यसरी यसरी नै बाल्ने हो?
हजुर, यसरी नै बाल्ने त्यस्तो छ।
ए
हजुर,
अब यो मर्चा।
हस्।
अनि यो कति बेलासम्म बल्छ? मैले बालेको चाहिँ यो
यो तपाईँको 12 घन्टासम्म बल्छ।
12 घन्टा बल्छ है।
बल्छ।
ए ल।
अब यहाँबाट चाहिँ हामी अर्को बाटो निस्किँदैछौँ। अनि यहाँ चाहिँ यो लुङदाङहरू पानी परेर होला, नत्र कस्तो राम्रो देखिन्थ्यो। अब यहाँ पानीको चाहिँ अलिकति दुःख रहेछ, पानी चाहिँ दुःख भएर चाहिँ धेरै सिजनमा मात्रै खेतीपाती लाउने, अफ सिजनमा चाहिँ पानीको कमी भएर चाहिँ अलिकति गाह्रै रहेछ। फाइनल्ली हलेसी महादेवको दर्शन गरेर पनि सकियो, हजुरहरूलाई पनि दर्शन गराइयो। अब चाहिँ अलिकति व्यस्त समय छ, लुगाहरू यस्तो भत्ताभङ्ग छ, यो सबै प्याक गरेर चाहिँ अब अर्को डेस्टिनेसन सुरु हुन्छ। हामी अर्को डेस्टिनेसनको भिडियो हेर्छौँ। अब यता पूर्व आइसकेपछि त सबै ठाउँ घुम्नु पर्यो, सबै ठाउँ त्यत्तिकै महत्त्वपूर्ण छन्। अनि अब चाहिँ ट्राभल ड्रेस लगाएर अनि त्यसपछि ब्याग प्याक गरेर म चाहिँ अब निस्किन्छु। अहिले चाहिँ म यहाँ ब्यागहरू प्याक गरेर गाडी कुर्दैछु अब दिक्तेल जाने भनेर। पानी एकदम ठुलो परिरहेछ यहाँ, हत्तपत्त गाडीहरू चाहिँ यहाँबाट चाहिँ दिक्तेलसम्म जाने गाडीहरू चाहिँ टाइम टाइममा छुट्दो रहेछ क्या, एउटा निश्चित समय रहेछ। गाइज 12 बज्न लागिसक्यो, अझै गाडी आएको छैन। म एकदम बस्दा बस्दा थाकिसकेँ। अनि अहिले त जाडो पनि भयो, चिसो बढ्दै गयो धेरै पानी परेर, त्यो भएर मैले यो हुडी लगाइरहेको छु अनि बुक पनि पढिरहेको छु। मसँग चाहिँ जहिले बुक हुन्छ, यस्तै बेलामा यही कुर्दा यताउता गर्दा पढ्न मन लाग्छ। अनि त्यही हो, गाडीको प्रतीक्षामा छु। अनि यहाँबाट अटो पनि जान्छ कि, तर अटोले चाहिँ गएको मात्रै 4000 लिन्छ, महँगो भयो नि त। अनि गाडीले चाहिँ 400 लिँदो रहेछ भनेपछि त 4000 र 400मा त धेरै फरक छ हामी ट्राभल गर्नेहरूलाई। त्यो भएर बरु कुर्नु नै बेस्ट भनेर कुरिरहेछौँ।